स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा र हामी कक्षा 10 को नेपालीको सेट क्वेसन सल्भ गर्न गइराखेका छौँ, जहाँ हामी आज सेट नम्बर 3 का व्याकरणका क्वेसन्सहरू यानि कि प्रश्न नम्बर 1 देखि प्रश्न नम्बर 10 सम्मका कुराहरू हेर्नेछौँ। जो पहिलो प्रश्नमा समूह कमा दिएका शब्दको अर्थ समूह खबाट पहिचान गरी जोडा मिलाउनुहोस् भनेको छ। अब जोडा मिलाउँ। बाध्यकारी, बाध्यकारी भनेको के? नगरी नहुने, गर्नै पर्ने हैन, यदि अत्यावश्यक बाध्य भएर गर्नुपर्ने। अर्को नैसर्गिक भनेको छ। नैसर्गिक भनेको के हो? नैसर्गिक भनेको चाहिँ स्वाभाविक के, स्वभावैले अथवा भनौँ प्राकृतिक भन्छ नि, पढ्न पाउनु बालबालिकाको नैसर्गिक अधिकार हो भनेको जन्मिने बित्तिकै पाउने अधिकार के, प्राकृतिक अधिकार हो, त्यसलाई भनिन्छ नैसर्गिक अधिकार। अर्को जाउँ सखार। सखार भनेको के हो? सखार भनेको चाहिँ सक्खर होइन है, गुल्ली होइन, एकदमै बिहान बिहानैलाई हामी के भन्छौँ? सखार भन्छौँ। एकदमै सबेरै, बिहान सबेरै त्यसलाई सखार भनियो। मोनिटर भनेको के हो? क्लासको मोनिटर होइन यो, यो भनेको कम्प्युटरको स्क्रिनलाई के भन्छन्? मोनिटर। एउटा यो आउटपुट डिभाइस हो मोनिटर। 2 नम्बरमा जाउँ। दिएको अनुच्छेदबाट उपयुक्त शब्द पहिचान गरी खाली ठाउँ भर्नुहोस् भनेको छ। अब यहाँ एउटा अनुच्छेद दिएको छ, तपाईँले हेर्नुहोला, पढ्नुहोला। अब यहाँ म प्रश्नतिर गएँ डाइरेक्टली। पीयूषको पर्यायवाची शब्द ड्यास हो। पीयूषको पर्यायवाची शब्द के हो भनेको छ। पीयूष भनेको के हो? अमृत हो। अमृत जुन खाएपछि चाहिँ मरिँदैन, त्यसलाई पीयूष भनेर भन्छन् हैन, अथवा औषधि भनेर पनि तपाईँले भन्न सक्नुहुन्छ। अब यहाँ के छ हेरौँ। गाउँमा प्राय दही, मोही र घिउ प्रशस्त खान पाइन्छ, यी अमृत समान मानिन्छन्। ल हेर्नुहोस् त, यहीँ अमृत भन्ने शब्द आयो नि यहाँ, त यो अमृत हो। पीयूष भनेको पर्यायवाची शब्द अमृत। केराको समूहवाची शब्द के हो भनेको छ। केराको समूहलाई के भनिन्छ? केराको घरी पनि भन्छन्। केराको यहाँ काँगियो छ है, एक काँगियो केरा किन्न पनि निकै महँगो पर्छ। त काँगियो बोलीचालीको भाषामा चाहिँ काइयो भन्छन् होइन, एक काइयो केरा भनेर भन्छन्, तर लेख्ने बेलामा काँगियो, खासमा चाहिँ काँगियो हो, त बोल्दाखेरि चाहिँ काइयो काइयो भनेका हुन्। गाउँको विपरीतार्थी शब्द ड्यास हो। गाउँको चाहिँ के हो विपरीतार्थी शब्द? सहर। गाउँको सहर यहाँ होला, यहीँ छ हो। त गाउँको विपरीतार्थी भनेको उल्टो अर्थ। गोताको श्रुति सम्भिन्नार्थी शब्द ड्यास हो। गोता भनेको बुझ्नुहुन्छ? गोता, गोता भनेको गोता खोर्नु भन्दैनन्, डुब्नु अथवा डुबिल्की मार्नु भनेको क्या, पौडिनु, डुबुल्की मार्नु, यसलाई गोता भन्छन्। अब गोताको श्रुति सम्भिन्नार्थी, श्रुति सम्भिन्नार्थी भनेको सुन्दाखेरि उस्तै उस्तै लाग्ने तर फरक फरक अर्थ भएकोलाई हामी के भन्छौँ? श्रुति सम्भिन्नार्थी शब्द भन्छौँ। त गोताको पर्यायवाची शब्द के हो? सरी, श्रुति सम्भिन्नार्थी शब्द यहाँ के होला? यहाँ त दिएको छैन हामीलाई, यहाँ त हामीलाई दिएको छैन, यहाँ गोता मात्रै दिएको छ। आफैले भन्नु पर्यो के हो? गोताको गोटा हुन्छ। के हुन्छ? गोटा र गोता सुन्दा भन्दाखेरि उस्तै उस्तै तर अर्थमा चाहिँ फरक छन् है। त गोटा भनेको के हो? गोटा भनेको ओटा भनेको क्या, ओटा, वटा भन्दैनन् अथवा प्रति भन्छ नि। हामी जान्छौँ नि यो चक्लेट कसरी गोटा हो पसले दाइ भनेर सोध्छौँ क्या, कसरी गोटा हो भन्छौँ भनेको 1 रुपियाँको एउटाको कति हो भनेको, त एउटाको कति भन्नु नै गोटा हो है, अथवा प्रतिलाई कति भन्नु नै गोटा हो। ल, सो गोताको श्रुति सम्भिन्नार्थी शब्द भनेको गोटा हो। कुरो बुझ्यो? सुन्दाखेरि लगभग उस्तै उस्तै छ, गोता गोटा गोता गोटा, तर अर्थ फरक छ। 3 नम्बरमा जाउँ। तलको अनुच्छेदबाट एउटा उखान वा टुक्का र एउटा पारिभाषिक, प्राविधिक वा अनुकरणात्मक शब्द पहिचान गरेर टक्क लाएर वाक्यमा प्रयोग गर्नु अरे। ल, अब यहाँ जाउँ न त, हेरौँ के छ। एउटा उखान चाहियो अरे। ल उखान हेर्नुहोस् यहाँ। हेर सुकु, यो तेरो भाग्य चम्केको हो, तेरो तालुमा आलु फल्दैछ, ठालु पल्टेर यसलाई स्वीकारिनस् भने तेरो ब्याङ्क खातामा आउने 25 लाख आउने छैन भनेर भनेको छ। त यहाँ तालुमा आलु फल्नु भनेको के हो? यो भनेको एउटा उखान हो। तालुमा आलु फल्नु भनेको भाग्य चम्किनु भनेको हो क्या, भाग्य चम्किनु। अब यसको तपाईँले वाक्य बनाउनु पर्यो एउटा। हेर्नुहोस्, एउटा वाक्य के बनाउन सक्नुहुन्छ? रामेलाई मोटरसाइकल किन्दा गाडीको चिट्ठा पर्यो, यो त रामेको त तालुमा आलु फले जस्तै भइहाल्यो नि भनेर यसरी लेख्न सक्नुहुन्छ हैन। कति मजा। ल, त एउटा उखान टुक्का भइहाल्यो। अर्को जाउँ, पारिभाषिक शब्द अथवा प्राविधिक शब्द अथवा अनुकरणात्मक शब्द जे भेटे पनि तपाईँले टक्कसँग त्यसको वाक्य बनाउनु पर्यो। जस्तो कि एउटा छ यहाँ मेसेज भन्ने, यहाँ हेर्नुहोस् मेसेज। अब के हो मेसेज? यो प्राविधिक शब्द हो, प्रविधिमा प्रयोग हुने शब्द मेसेज। मेसेज भनेको चाहिँ मोबाइलका मार्फतबाट अथवा इन्टरनेटका माध्यमबाट एक व्यक्तिले अर्को व्यक्तिलाई पठाउने सन्देशलाई हामी म्यासेज भन्छौँ, होइन? नेपालीमा मेसेज भन्छन्, अङ्ग्रेजीमा हामी म्यासेज भनेर भन्छौँ बोल्दाखेरि चाहिँ। त म्यासेजको वाक्य के बनाउन सकिन्छ? तपाईँहरूले के बनाउन सक्नुहुन्छ? मैले काठमाडौँमा भएको मेरो दिदीलाई दसैँको बेलामा घर आउनु है भनेर मेसेज पठाएँ। यसरी वाक्य बनाउन सक्नुहुन्छ। हेर्नु, मजै मजा छ। ल, 4 नम्बरमा जाउँ। दिएका शब्द समूहबाट शुद्ध शब्द छानी लेख्नुहोस्। शुद्ध शब्द छानेर लेख्नु अरे है। त यहाँ अन्धविश्वास छ, कुन चाहिँ लेख्न सकिन्छ अन्धविश्वास? अको, आको, इको, इको कुन हुन्छ होला? आको चाहिँ हुन्छ हाम्रो है। आको अन्धविश्वास, मोटो स हुन्छ सुरुमा, पछि पातलो स हुन्छ। अर्को ख नम्बरमा जाउँ, शास्त्रार्थ। शास्त्रार्थमा कुन चाहिँ शास्त्रार्थ ठिक हुन्छ? हेर्नुहोस् त यहाँ अ नम्बरको शास्त्रार्थ हाम्रो ठिक हुन्छ है। अ नम्बरको शास्त्रार्थ भनेको बुझ्नुहुन्छ नि, पहिले पहिले के हुन्थ्यो भने यो ब्राह्मणहरूले चाहिँ एउटा कुनै टपिक लिन्थे, वाद विवादको टपिक लिन्थे, डिबेटको टपिक लिन्थे, अनि मजाले डिबेट गर्थे क्या। त्यसलाई नै पहिले शास्त्रार्थ भनिन्थ्यो। अहिले हाम्रो डिबेट भने जस्तै, वाद विवाद भने जस्तै। ल, ख नम्बरमा जाउँ। दिएको वाक्यलाई शुद्ध पारी लेख्नुहोस्। दिएको वाक्यलाई शुद्ध पारी लेख्नुहोस्। पूर्वीय सम्पदा र संस्कृतिको विकास ऋषि मुनिहरूबाट भएको हो, यसलाई तपाईँ हामी सबैले सम्मान गर्नुपर्दछ भनेर भनेको छ। अब यहाँ कहाँ चाहिँ गल्ती होला त हेर्नुहोस् त। ल, अब यहाँ हामीलाई 4 को खमा शुद्ध वाक्य शुद्ध पारेर लेख्नु भनेको छ है। हेरौँ त, पूर्वीय सम्पदा र संस्कृतिको विकास ऋषि मुनिहरूबाट भएको हो, यसलाई तपाईँ हामी सबैले सम्मान गर्नुपर्दछ भनेर भनेको छ है। अब यो हुन चाहिँ 2 मार्क्सको हो होइन। अब यहाँ हामीले खासमा 4वटा अशुद्धिहरू पत्ता लगाउनु पर्ने हो। त हेरौँ, पूर्वीय सम्पदा र संस्कृतिको, यहाँ एउटा रङ छ हेर्नु है, यो संस्कृति यसरी लेखिँदैन, संस्कृति रस्सो लेखिन्छ। पूर्वीय सम्पदा र संस्कृतिको विकास ऋषि मुनिहरूबाट भएको हो। ऋषि मुनिहरूबाट यो जोडिन्छ है, यो ऋषि मुनिहरूबाट यहाँ पदयोग हुन्छ। यसलाई तपाईँ हामी सबैले सम्मान गर्नुपर्छ। तपाईँ हामी सबैले भनेपछि यहाँ कमा दिनु पर्यो एउटा, तपाईँ हामी सबैले सम्मान गर्नुपर्दछ। ल, त यहाँ तिनवटा मात्रै अशुद्धि भेटियो है। अब अरू त अशुद्धि के छ र? एउटा शब्दमा एउटा मात्रै अशुद्धि हुन्छ भनेर हाम्रो सिलेबसमा भनिएको छ। अब यो पूर्वीय पनि यसरी नै लेखिन्छ, दीर्घ दुइटै दीर्घ हो। विकासमा पनि व नै हुन्छ, पातलो स नै हुन्छ। यहाँ अरू छैन जस्तो छ, यहाँ तिनवटा मात्रै छ। यो क्वेसन प्रिन्टिङ गर्दाखेरि सायद अलिकति केही मिस्टेक भयो जस्तो छ, मतलब मिस्टेक होइन, राइट भयो जस्तो छ, मिस्टेक हुनुपर्ने। यो क्वेसन चाहिँ अलिक धेरै राइट भएछ। ल, 5 नम्बरमा छौँ। दिएको अनुच्छेदमा रेखाङ्कन गरिएका पदको पदवर्ग पहिचान गर्नुहोस् भनिएको छ। पदवर्ग भेटाउँ है त। ल, तपाईँका लागि परिश्रम मसित। त सुरुमा सजिलो सजिलो गरौँ ल। ल हेर्नुहोस् यहाँ, यो तपाईँको भन्ने बित्तिकै हामी के बुझ्छौँ? तपाईँको भन्ने बित्तिकै विशेषण। के हो? विशेषण। यदि कुनै पनि नाम अथवा सर्वनाममा को, काकी, रोरारी, नोनानी भन्ने षष्ठी विभक्ति लागेको छ भने त्यो जहिले पनि विशेषण हुन्छ, ठप्पा। अर्को जाउँ, नसोधी भन्ने छ नि, यो पनि सजिलो छ, याद गर्नुहोस्। यदि कुनै पनि धातुमा ई भन्ने प्रत्यय लागेको छ, पढ प्लस ई पढी, सुत प्लस ई सुती, कुटी, उठ प्लस उठ ई उठी, नसोध प्लस ई नसोधी हो, त यस्ता खालके ई प्रत्यय लागेकालाई हामी भन्छौँ क्रिया विशेषण अथवा क्रियायोगी। कुरो बुझ्यो? ल, अब यो सित, सितसँग, नेर, पट्टिबाट, यस्ता भनेका के हुन्? नामयोगी हुन्। के हुन् यी? नामयोगी हुन्। भनेको शब्दसँग पछाडि जोडिएर आउने शब्दहरूलाई हामी नामयोगी भनेर भन्छौँ, होइन?
है भनेको के हो? निपात। है भनेको के हो? निपात। वाक्यलाई रसिलो, भरिलो, पोसिलो, मिठो बनाउने, स्वतन्त्र अर्थ नभए पनि वाक्यलाई चाहिँ मिठो बनाउने खालके शब्दहरूलाई के भन्छौँ हामी? निपात भन्छौँ। तपाईँको व्यवहार राम्रो भएन है, कस्तो राम्रो सुनियो नि, तपाईँको व्यवहार राम्रो भएन यसरी पनि भन्न मिल्छ, तपाईँको व्यवहार राम्रो भएन है भनेर पनि भन्न मिल्छ। त वाक्यलाई रसिलो भरिलो बनायो हैले, त्यही भएर निपात भयो। अब यहाँ हेर्नु, तपाईँका लागि मैले धेरै परिश्रम गरेँ, धेरै के गरेछु? परिश्रम गरेछु। त परिश्रम भनेको के हो? यो हो नाम। परिश्रम भनेको देख्न नसकिने हैन, अनुभव मात्रै गर्ने खालके नाम हो, भाववाचक नाम हो। अब यो तपाईँका लागि भन्ने चाहिँ मेन विद्यार्थीलाई कन्फ्युजन हुन्छ क्या। हेर्नुहोस्, तपाईँका लागि भनेको चाहिँ के हो यो? अब के सर्वनाम हो अथवा के हो त यो? त यदि यो सबै अन्डरलाइन गरेको छ, अब तपाईँका भनेर मात्रै अन्डरलाइन गरेको भए त विशेषण हुन्थ्यो हेर्नु होइन। अब यो सबै तपाईँका लागि भनेर पुरै अन्डरलाइन गरेको छ भने यसलाई हामी क्रिया विशेषण अथवा क्रियायोगी भन्न सक्छौँ। यस्तो कुनै कन्फ्युजन भयो भने नि तपाईँको त्यो क्रियायोगी हुन्छ। यस्तो कन्फ्युजन भयो भने कसरी पनि हुन्छ भने तपाईँका लागि मैले धेरै परिश्रम गरेँ भनेर भनेको छ, त कसका लागि? तपाईँको लागि गरेको हो नि त परिश्रम। त्यही भएर यसले चाहिँ पुरै वाक्यको एउटा विशेषता जनाइराखेको छ। पुरै वाक्यकै विशेषता जनाएको भएर यसलाई हामी क्रिया विशेषण भन्न सक्छौँ। जस्तो वस्तुतः, सामान्यतया, मूलतः यस्ता शब्दहरूलाई पनि हामी क्रिया विशेषण भन्छौँ नि। तपाईँको लागि पनि यहाँ क्रिया विशेषण भएर आयो। ल 6 नम्बरमा जाउँ। अब दिएको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। दिएको अनुच्छेदबाट दुईवटा उपसर्ग, दुईवटा प्रत्यय लागेर बनेका शब्द पहिचान गरी निर्माण प्रक्रिया समेत देखाउनुहोस्। कसरी बनेको छ निर्माण प्रक्रिया पनि देखाउनु भनेको छ है। त हेरौँ यहाँ उपसर्ग लागेका, यहाँ मूल शब्द लेख्छु म, प्रत्यय। ल यतापट्टि व्युत्पन्न शब्द राखिदिएँ है मैले, यतैपट्टि राखिदिन्छु। ल व्युत्पन्न शब्द, व्युत्पन्न शब्द उपसर्ग अथवा मूल शब्द, उपसर्ग र प्रत्यय लागेर जुन फाइनल शब्द बन्छ त्यसलाई व्युत्पन्न भनिन्छ कि। त हेर्नु, उपसर्ग लागेका शब्दहरू हामीले हेर्ने हो भने प्रति, प्रत्येक, यो पनि उपसर्ग लागेको शब्द हो। प्रत्येक, प्रति प्लस एक is equal to के हुन्छ? प्रति प्लस एक, प्रत्येक। मूल शब्दको चाहिँ केही अर्थ हुनुपर्छ है। जस्तो अर्को हेर्नु, अनुभव, अनु प्लस भव अनुभव हैन, अनुभव, अनु भन्ने प्रत्यय भव भन्ने मूल शब्दमा लाग्यो। भव, भव भनेको पुरै भवसागर संसार भनेको यसमा लाग्यो, अनुभव भन्ने शब्द भयो। दुईटा उपसर्ग लागेको शब्द बनिगयो हैन। अब प्रत्यय लागेको शब्दहरू हेरौँ न त हैन। जस्तो यहाँ हेर्नुहुन्छ भने उदाहरणीय, उदाहरणीय, उदाहरणीय के हुन्छ यो? उदाहरण प्लस य, उदाहरणीय भयो। अब अर्को एउटा प्रत्यय लागेको शब्द यहाँ हेर्नुहोस्, विदेशी। विदेशी हुन्छ कि हुँदैन? विदेशी, विदेशी, यो भनेको विदेश, विदेश प्लस ई, विदेशी। कुरो बुझ्यो? सकिहाल्यो। दुईटा उपसर्ग दुईटा प्रत्यय लाग्यो, फिनिस्ड। ख नम्बरमा जाउँ। दिएको अनुच्छेदबाट एउटा समस्त शब्द खोजेर विग्रह गर्नु, एउटा विग्रह खोजेर समस्त शब्द बनाउनु, अनि दुईवटा चाहिँ द्वित्व शब्दहरू बनाउनु भनेर भनेको छ। दुईवटा द्वित्व शब्दको निर्माण प्रक्रिया देखाउनु। त यहाँ हेर्नुहोस् ल, पहिला म यहाँ लेख्छु समस्त समास शब्द, समस्त, यसलाई गर्ने हो विग्रह। त यहाँ हेर्नुभयो भने एउटा समस्त शब्द हेरौँ है त। सुरुमा चौबाटो, यहाँ हेर्नुहोस् चौबाटो, यो समस्त शब्द हो चौबाटो। यहाँ के लेख्न सक्नुहुन्छ?
चार बाटाको सङ्गम, चौबाटो हैन। त्रिवेणी भन्यो भने तीन बाटाको सङ्गम, दो बाटो भने दुईटा बाटोको सङ्गम अथवा दुईटा बाटोको समूह, जे लेख्दा पनि भयो। अर्को जाउँ, अब एउटा विग्रह पत्ता लगाएर चाहिँ त्यसलाई समास गर्नु पर्यो। एउटा विग्रह पत्ता लगाउनु पर्यो, विग्रह, अनि त्यसलाई चाहिँ समास गर्नु पर्यो, समस्त शब्द बनाउनु पर्यो। त विग्रह छ पदबाट च्युत, हेर्नुहोस् त यहीँ पदबाट च्युत भनेको निकाल्नु भनेको है, च्युत भनेको पदबाट निकालिदिनु, यानि कि पदच्युत, पदबाट च्युत, पदच्युत। अब जाउँ द्वित्व शब्दमा। द्वित्व भनेको के हो भने एउटै शब्द चाहिँ रिपिट भएर बनेको छ भने त्यसलाई द्वित्व भनेर भन्छन्। यसको निर्माण प्रक्रिया पनि यहाँ लेखौँ ल, निर्माण भनेर मात्रै लेखिदिएँ मैले, तपाईँले निर्माण प्रक्रिया भनेर लेख्नु। त यहाँ तपाईँले हेर्नुभयो भने झैँ झगडा हैन, झैँ झगडा, झैँ झगडा भनेको द्वित्व शब्द हो। कसरी बन्यो? झगडा प्लस झगडा झैँ झगडा, झगडा प्लस झगडा झैँ झगडा। अर्को हेर्नुहुन्छ भने आलो पालो, आलो पालो, पालो आलो पालो भनेको पालो प्लस पालो आलो पालो। अब आलो प्लस आलो आलो पालो त हुँदैन, त पालो प्लस पालो आलो पालो, लाइन बस्छ नि पालो पर्खिँदै। ल 7 नम्बरमा जाउँ। दिएको अनुच्छेदलाई अभ्यस्त भूतकालमा परिवर्तन गर्नुहोस्। अभ्यस्त भूतमा परिवर्तन गरौँ है त। उमेश विद्यालय गयो, त उमेश विद्यालय जान्थ्यो। अभ्यस्त पक्षमा के लाग्छ? थियो लाग्छ क्या, थियो, जान्थ्यो, खान्थ्यो, उठ्थ्यो, जानुहुन्थ्यो, खानुहुन्थ्यो, उठ्नुहुन्थ्यो, जान्थे, खान्थे, उठ्थे, जान्थ्यौ, खान्थ्यौ, उठ्थ्यौँ, यसरी। सो उमेश विद्यालय जान्थ्यो, उसले साथीभाइलाई जम्मा गर्थ्यो। लेख्न आउँछ नि हैन, जान्थ्यो यसरी लेख्ने हो, जान्थ्यो, उसले साथीभाइलाई जम्मा गर्थ्यो, गर्थ्यो। सबै मिलेर क्रिकेट खेल्ने निदो गर्थे, सबै मिलेर क्रिकेट खेल्ने निदो गर्थे। रमाइलो गर्दै उसले साँझसम्म क्रिकेट खेलेर समय बिताउँथ्यो। यसरी चाहिँ तपाईँले चेन्ज गर्नु पर्यो क्रियापदहरूलाई। ल ल 8 नम्बरमा छु। इच्छार्थकका फरक फरक क्रियापद प्रयोग गरी 4 वाक्यमा टोलको सरसफाइका बारेमा वर्णन गर्नुहोस् अरे। अब टोलको सरसफाइको बारेमा वर्णन गर्नु, अलिकति क्रिएटिभिटी निकाल्नु, वाक्यहरू बनाउनु होइन। इच्छार्थक भनेको चाहिँ के हो? आफ्नो इच्छा प्रकट गर्ने होइन। उनीहरू गरून्, खाउन्, सुतुन्, उठुन्, होउन्, हामी बोलाउँ, दिलाउँ, सुताउँ, उठाउँ, कुटौँ होइन। यिनीहरूलाई के भन्छ? इच्छार्थक, क्या इच्छा बुझाउने। म गरौँ, सुतौँ, उठौँ, हिँडौँ, यो भनेको इच्छार्थ। ल अब यहाँ तपाईँले भन्नु, 4 वाक्यमा तपाईँले भन्नु पर्यो। अब के भन्नुहुन्छ? सबै गाउँले मिलेर गाउँको सरसफाइ गरून्, खोला नाला, खेत सेत, खाल्डाखुल्डी सफा पारुन्। यसरी आफ्नो गाउँलाई छुट्टै पहिचान दिलाउँ होइन। मैले के के भने हेर्नुहोस् त, गाउँलेहरू सबै मिलेर सरसफाइ, गाउँको सरसफाइ गरून्, खाल्डाखुल्डी, खेत सेत, खोला नाला सबै चिटिक्क पारुन्, इच्छार्थ कि। यसरी हामीले आफ्नो गाउँलाई एउटा छुट्टै पहिचान दिलाउँ र समय समयमा पर्यटकहरूलाई पनि बोलाउँ। यसरी तपाईँहरूले सक्नुहुन्छ कि बनाउनलाई। यो क्रियापद चाहिँ अन्तिममा राख्नु पर्यो, छुट्टै छुट्टै क्रियापद राख्नु पर्यो। यहाँ मैले चारवटा छुट्टै क्रियापद राखेर बनाएँ नि इच्छार्थक यसरी। अथवा 8 नम्बरको ख नम्बर अलिक सजिलो हुन्छ। ख नम्बर हेर्नुहोस् ल, मैले मेटाइदिएँ ल, तपाईँले अघि गर्नुभयो ल। ख नम्बर हेर्नु, 8 को ख।
तपाईहरू साह्रै दिएको द्वितीय पुरुषका वाक्यलाई प्रथम पुरुषमा परिवर्तन गर्नुहोस् भनेको छ। प्रथम पुरुषमा परिवर्तन गर्नु है। प्रथम भनेको के हो? म, हामी भनेको प्रथम पुरुष हो। तिमी, तपाईँ भनेको द्वितीय पुरुष हो। तिमी, तपाईँ, तिमीहरू चाहिँ तपाईँहरू सबै, ऊ, उनीहरू, तिनी, तिनीहरू सबै तृतीय पुरुष हुन्। त यो द्वितीय पुरुषलाई के गर्नु पर्यो? प्रथममा चेन्ज गर्नु पर्यो। तपाईँहरू साह्रै सज्जन हुनुहुन्छ, हामी साह्रै सज्जन छौँ। तपाईँहरू भनेको के हुन्छ? हामीमा कन्भर्ट हुन्छ। हामी साह्रै सज्जन छौँ। समाजको उन्नतिमा ध्यान दिन्छौँ, कसैलाई दुःख दिँदैनौँ, दिँदैनौँ है। समाजको उन्नतिमा ध्यान दिन्छौँ, दिन्छौँ, यहाँ दिँदैनौँ। हामी साह्रै सज्जन छौँ, छौँ। तपाईँहरू सधैँ समाजसेवी भनेको छ नि। अब यहाँ के हुन्छ? हामी सधैँ समाजसेवीका रूपमा चिनिन्छौँ, चिनिन्छौँ। यसरी जानु पर्यो। कुरो बुझ्यो? 9 नम्बरमा जाउँ। कोष्टकमा दिएका सङ्केतका आधारमा वाक्य परिवर्तन गर्नुहोस्। वाक्य परिवर्तन गर्नु पर्यो। ल अब गरौँ त। त्यो कालो गाई डोरी चुडालेर चारैतिर भाग्यो। यसलाई विश्लेषण गर्नु पर्यो। यसलाई विश्लेषण गर्नुहोस् त। विश्लेषण भनेको के हो? वाक्यलाई बढाउने क्या, दुईटा अथवा दुईटा भन्दा धेरै वाक्य बनाउने। जस्तो यसलाई यसरी लेख्न सकिन्छ नि त, कालो गाईले डोरी चुडायो त्यो चारैतिर भाग्यो, हैन? कालो गाईले डोरी चुडायो त्यो चारैतिर भाग्यो। यसरी तपाईँले दुईटा वाक्य बनाउन सक्नुहुन्छ। अथवा कालो गाई थियो त्यसले डोरी चुडायो अनि चारैतिर भाग्यो, अनि चारैतिर भाग्यो, त्यो चारैतिर भाग्यो। कालो गाई थियो त्यसले डोरी चुडायो त्यो चारैतिर भाग्यो। तिनवटा वाक्य पनि बनाउन सक्नुहुन्छ। दुईटा तिनवटा कतिवटा बनाउन मन छ बनाउनुहोस् है त। ख नम्बरमा जाउँ। ब्याधाले धेरै चराहरू समात्यो, कर्मवाच्य। त के हुन्छ? ब्याधाद्वारा, ब्याधाद्वारा प्यासिभ भोइस, ब्याधाद्वारा धेरै चराहरू समातिए, धेरै चराहरू समातिए। यी लाग्छ क्या, यी समातिए, कुटिए, यसरी खाइए, यी लाग्छ। भाइ सुतेको छ, प्रेरणार्थक। अब प्रेरणार्थकमा कसैले सुताउनु पर्यो, कोहीले सुताउनु पर्छ हैन, भनेको कसैले प्रेरणा दिनुपर्छ। त आमाले भाइलाई सुताउनु भएको छ, आमाले भाइलाई सुताउनु भएको छ, यसरी तपाईँले लेख्न सक्नुहुन्छ। अथवा बुवाले भाइलाई सुताउनु भएको छ। घ नम्बरमा जाउँ। विनोदले भन्यो अब म विदेश जान्छु। विनोद चाहिँ अब विदेश जान्छ। किन? किनकि नेपालमा अब काम छैन, हेर्नु हैन, नेपालमा काम पाइएन, जागिर पढे अनुसारको काम पाइएन, काम पाए पनि तलब कम पाइयो, धेरै क्यास कमाउनको लागि अब सबै विदेश। त्यो विनोदले पनि भन्दैछ अब म विदेश जान्छु अरे। अब यसलाई अप्रत्यक्ष कथनमा हामीले इन्डाइरेक्ट स्पिचमा भन्नु पर्यो। अब के लेख्न सकिन्छ? विनोदले अब ऊ विदेश जाने कुरा बतायो। के अरे? विनोदले चाहिँ अब ऊ विदेश जाने कुरा बतायो, विदेश जाने कुरा बतायो। ल 10 नम्बरमा जाउँ। दिएको अनुच्छेद पढी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्। सोधिएका प्रश्नको उत्तर लेख्नुहोस् त। काँडा झरेको गुलाबको बोट भए होलान् भन्ने आशा गरेकी थिएँ, तर झन् फुल झरेर काँडा मात्र बाँकी रहेर बनेर आएछन्। ए यो हाम्रो घर झगडाबाट दिएको छ हैन। ल अब यहाँ प्रश्नहरू छन्, के छ हेर्नुहोस् त। मैले वर्षाएका अमृतका कण कणमा उनले विष देख्न थाले। दिएको चिनीलाई गेगर सम्झे। पथ्य वचनले पनि तीखो बाणको रूप लियो। यस वाक्यलाई अकरणमा बदल्नुहोस् भनेको छ। यसलाई अकरणमा बदलिनु पर्यो। के हुन्छ होला? धेरै तपाईँले धेरै डेप्थमा नसोच्नु है, एकदम सिम्पलै हुन्छ। मैले वर्षाएका अमृतका कण कणमा उनले विष देख्न थालेनन्, उनले विष देख्न थालेनन्। दिएको चिनीलाई गेगर सम्झेनन्। पथ्य वचनले पनि तिखो बाणको रूप लिएन।
लिएन, थालेनन् हुन्छ यहाँ, थालेनन्। दिएको चिनीलाई के गर? सम्झेनन्, सम्झेनन्। पथ्य वचनले पनि तिखो बाणको रूप लिएन। यसरी। ल, ख नम्बरमा जाउँ। रेखाङ्कित शब्द वचनले, वचनले को कारक र विभक्तिको नाम लेख्नुहोस् भनेको छ। अब जुन यो वचनले छ नि, यहाँ ले भन्ने विभक्ति लागेको छ। त यो ले भन्ने विभक्ति, ले भन्ने विभक्ति कि त कर्ता कारक हुन्छ हेर्नु, कि त करण कारक हुन्छ, अरू हुँदैन। ले भन्ने विभक्ति कि त कर्ता कारक हो कि त करण कारक हो। कर्ता भनेको काम गर्ने, कर्ता भनेको काम गर्ने, को अथवा कसले भनेर प्रश्न गर्दाखेरि उत्तर आयो भने त्यो चाहिँ कर्ता कारक हुन्छ। तर यहाँ अर्को करण कारक पनि छ। करण भनेको चाहिँ कुनै साधन, कुनै माध्यम बुझाउनेलाई करण कारक भनिन्छ। केले अथवा केबाट भनेर प्रश्न गर्दा उत्तर आयो भने त्यो चाहिँ करण कारक हुन्छ। को अथवा कसले भनेर प्रश्न गर्दा उत्तर आयो भने कर्ता कारक हो। केले अथवा केबाट भनेर प्रश्न गर्दा उत्तर आयो भने त्यो चाहिँ करण कारक हो। अब तपाईँ यहाँ आफै सोच्नुहोस्, पथ्य वचनले पनि यहाँ छ नि त वाक्य, पथ्य वचनले पनि तिखो बाणको रूप लियो भनेको छ। त केले रूप लियो? पथ्य वचनले रूप लियो। त्यसकारणले यो भनेको करण कारक हो। के कारक हो? करण कारक हो। करण कारक भन्ने बित्तिकै यो हुन्छ तृतीय विभक्ति। के हुन्छ? तृतीय विभक्ति। यसरी विभक्ति र कारक लेखाउनु पर्यो। मैले यो सेट वानमा सिडिसीको सेटमा धेरै डिटेलमा भनेको छु है यो कारक र विभक्ति, त्यो तपाईँले एकचोटि गएर हेर्नुहोला राम्ररी। अर्को प्रश्नमा जाउँ। अनुच्छेदको रेखाङ्कित वाक्यलाई मिश्र वाक्यमा परिवर्तन गर्नुहोस्। ल, यहाँ रेखाङ्कित वाक्य छ हेर्नु। अन्त्यमा उनले बुनेको जालमा म पो परेँ। अन्त्यमा उनले बुनेको जालमा म पो परेँ भन्ने यहाँ वाक्य छ है। कति राम्रो वाक्य रहेछ। ल, यसलाई चाहिँ मिश्र वाक्यमा जो जो जेन जुन जुन जति त्यति यसरी तपाईँले चेन्ज गर्नु पर्यो। के हुन्छ होला त? अन्त्यमा जुन जाल हो, जुन जाल उनले बुनेका थिए त्यसमा म पो परेँ, यसरी लेख्नु पर्यो। अन्त्यमा जुन जाल उनले बुनेका थिए त्यसमा म पो परेँ, यसरी चाहिँ मिश्र वाक्यमा कन्भर्ट गर्नु पर्यो। ठिक छ। अब अर्को जाउँ, घ नम्बर। मैले वर्षाएका अमृतका कण कणमा उनले विष देख्न थाले भनेको छ। हेर्नु है यहाँ घ नम्बरमा यसको उद्देश्य र विधेय पत्ता लगाउनु भनेको छ। त जहिले पनि हाम्रो उद्देश्य भनेको के हुन्छ? के हुन्छ? कर्ता। र विधेय भनेको के हुन्छ? क्रियापद, होइन? त तपाईँले सोच्नै परेन, विधेय भनेको के हुन्छ? यो वाक्यमा हेर्ने हो भने थाले भनेको विधेय हुन्छ, होइन? थाले भनेको विधेय हुन्छ। तर उद्देश्य के हुन्छ? हेर्नु, मैले भन्ने शब्द उद्देश्य हुन्छ कि उनले भन्ने शब्द उद्देश्य हुन्छ? उनले भन्ने शब्द चाहिँ उद्देश्य हुन्छ है। किन? किनकि कसले देख्न थालेको हो? क्रियापदसँग कसको रिलेसन छ? मैलेको रिलेसन छ कि उनलेको रिलेसन छ? उनलेको रिलेसन छ नि। त्यही भएर कर्ता भनेको उनले हो। त कर्ता भनेको उनले हो भने उद्देश्य भनेको पनि के हुन्छ? जहिले पनि कर्ता हुन्छ। सो उद्देश्य भनेको पनि उनले नै भयो। कुरो बुझ्यो? यसरी जानु पर्यो। अनि यो उद्देश्यभन्दा अगाडिका सबै, उद्देश्यभन्दा अगाडिका सबै मैले वर्षाएका अमृतका कण कणमा भनेको छ नि, यो चाहिँ उद्देश्य विस्तारक। अनि उद्देश्यभन्दा पछाडिको सबै विष देख्न भनेको छ नि, यो विधेय विस्तारक। यसलाई भनिन्छ उद्देश्य, उद्देश्यलाई एक्सप्लेन गरेको, त्यही भएर उद्देश्य विस्तारक भयो। अनि उद्देश्यभन्दा पछाडिको यसले विधेयलाई एक्सप्लेन गरेको छ, त्यही भएर यसलाई विधेय विस्तारक भनेर पनि चिनिने गर्दछ। ल, यो सँगै हाम्रो के भयो त भन्दाखेरि यो सेट पनि हामीले सक्यौँ। तपाईँलाई अब यस्तै यस्तै सेटहरू हेर्न मन लागेको छ भने हाम्रो नेपाल अनलाइन स्कुललाई सब्सक्राइब गर्न नबिर्सनु होला है, हाम्रो युट्युब च्यानललाई। र हाम्रो नम्बर पनि छ, नम्बर पनि हजुरहरूले टिपिराख्नु होला, 9849595895। यदि कुनै पनि ट्युसन क्लासहरू लिनु मन लागेको छ एसईको, धमाधम रूपमा हाम्रोमा अहिले भइराखेको छ ट्युसन क्लासहरू। यो अब फागुन चैतको महिनामा, फागुनको महिनामा त झन् धेरै हामी सेटमा जान्छौँ। सो तपाईँहरू यदि कुनै पनि सब्जेक्टको क्लास लिन मन लागेको छ भने चाहिँ यो नम्बरमा हाम्रो सम्पर्क गर्न सक्नुहुन्छ, 9849595895मा है त। वाट्सएपमा अथवा भाइबरमा मेसेज पनि गर्नुहोला। हस् त, आजको लागि एकदम धेरै धेरै धन्यवाद। फेरि भेटौँला।